र विपक्षी दल स्पष्ट विभाजित उक्त प्रकरणले सुनवाई प्रक्रिया, दलहरूको नियत र न्यायपालिकाको स्वतन्त्रताबारे बहस निम्त्याइदिएको छ। चरम विवादमा परेको पछिल्लो कदमबारे छलफल गर्न हामीले काठमाडौँ स्टुडियोमा सुनवाई समितिमा रहेकी काँग्रेस सांसद पुष्पा भुषाल र सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई निम्त्याएका छौं। सुरुमा पुष्पाजी, यो संसदीय सुनवाई समितिको बैठक नै बहिष्कार गरेर के तपाईहरूले यसको औचित्यमाथि नै प्रश्न उठाएको हो?
सुनवाई समितिमा सत्ता पक्षबाट 2/3 सांसदहरूको एउटा गणितीय हिसाबले गर्दाखेरि अहिलेको प्रस्तावित प्रधान न्यायाधीश कुन प्रमाणको आधारमा हुनुभयो भन्ने कुरा वास्तवमा सुनवाई समितिले त्यो कारणहरू प्रस्तुत गर्नु पर्थ्यो। सुनवाई समितिमा त्यसतर्फ प्रवेश गरेन।
उनीहरूले दिएका छन् त प्रमुख आधारै खुलाएर पाँचवटा बुँदामै भनेका छन् त।
प्रमुख प्रतिपक्षले आफ्नो आधार र कारण खुलाएर बैठक बहिष्कार गरिसकेपछि यी पाँचवटा आधारहरू त्यहाँ सृजना भयो र मलाई लाग्छ यो पाँचवटा आधारहरू कुनै पनि उजुरी भित्रका कुरा पनि होइनन्, छलफलको विषयवस्तु पनि बनेन। नत्र त्यो विषयमा छलफल गर्न त खुला थियो नि सुनवाई समिति, तर त्यो विषयवस्तु त आएन। केवल उहाँले आफ्ना अभिव्यक्तिहरू दिनु भएन, राम्ररी राम्रो ढङ्गबाट प्रस्तुत हुनु भएन भन्ने कुरा आयो। यदि उहाँका फैसलाहरू विवादित थिए भने
उहाँका जस्तो जन्ममितिको कुरा होइन, शैक्षिक प्रमाणपत्रहरूको कुरा त उठ्या छ नि त्यसमा।
होइन, सुन्नुहोस् न, यो कुरा के हो भने रेकर्डेड कुरा हो। न्याय परिषद र संवैधानिक परिषदमा रेकर्डेड कुरा हो। परिषदले यसमा हस्तक्षेप गर्न सक्थ्यो वा अरू कुनै निकायले यस विषयमा प्रवेश गर्न सक्थ्यो। सुनवाई समितिले यो विषयमा अनुसन्धान पनि गर्न सक्दैन। जुन कुराको निर्णय गर्न सक्दैन त्यो कुराको अनुसन्धान कसरी गर्छ त सुनवाई समितिले?
हो, म त्यहीँनिर जान खोज्दै थिएँ। जस्तो शैक्षिक प्रमाणपत्रको कुरा उठ्यो, जन्ममितिको दुईटा देखियो भन्ने कुराहरू उठ्यो, यो हेर्ने क्षेत्राधिकार चाहिँ समितिमा पुगिसकेपछि उठ्नुपर्ने विषय हो कि पहिला सिफारिस हुँदा न्याय परिषद अथवा प्रधान न्यायाधीश सिफारिस हुँदा संवैधानिक परिषदमा हुनुपर्ने कुरा हो? के हो यो क्षेत्राधिकार चाहिँ बलरामजी?
यस्तो हेर्नुहोस्, संसदीय सुनवाईको विशेषता के भने प्रधान न्यायाधीशको जिम्मेवारी दिनु छ, त्यो गर्नलाई उहाँ फिट छ कि छैन, नेतृत्व लिन सक्छ कि सक्दैन जाँच्नको लागि हो। दुईचोटि संसदीय सुनवाई नगरिकन फ्रेस आएको र गर्नु परेको भए ती कुरो रेलिभेन्ट हुन्थ्यो। किनभने यो त एक किसिमले कन्स्टिट्युसन त सक्सेसर हो यो संसदीय सुनवाई। दुईचोटि फेस गरिसकेको त त्यति बेला चाहिँ नउठ्ने, अहिले उठ्दाखेरि यो अलि अनौठो किसिमको देखियो। फेरि अर्को के भनेदेखि त्यो उमेरको कुरो सबैले गोपनीयताको हक छ। मान्छेको उमेरको कुरो के भनेदेखि उहाँलाई फौजदारी मुद्दा चलेको भए त्यो अवस्थामा प्रहरीले कोट्याउने कुरा आउँछ। सुप्रिम कोर्टमा स्थायी भइसकेपछि त्यो बेलादेखि आजसम्म गरेको जाँच्दाखेरि अब उहाँलाई यो चाहिँ उहाँको भिजन के छ, कतिको नेतृत्व सम्हाल्न सक्नुहुन्छ, त्यतिमा सीमित हुने चाहिँ यसको उद्देश्य हो। त्योभन्दा अगाडिको कोट्याउने, कुन डिभिजन कोट्याउने, कुन उमेर कोट्याउने, अब उमेर कोट्याउने उहाँले जस्टिफाई कहाँ गर्ने? अब मैले त ढाँटेको होइन, मेरो यो चाहिँ साँच भनेर भन्न पाउनु त पऱ्यो नि। अब यतिकै आधारमा उहाँलाई दोष लाग्दाखेरि त देशको चिफ जस्टिस, नागरिक, गोपनीयताको हक छ, यो चाहिँ नि अलिकति प्रक्रियाको विपरीत कुराहरू भए। त्यस कारण के हुनुपर्थ्यो भनेदेखि योभन्दा अगाडि संसद कोट्याएको कुरो चाहिँ नि त्यो चाहिँ नि एन्ड भयो। अब त्यहाँ गइसकेपछि उहाँले गरेको काम कारबाहीहरू त्योमा चाहिँ म्याक्सिमम् अब अत्यधिक मात्रामा जिरो गर्न सकिन्छ, जस्टिफाई गर्न सकिन्छ। तपाईँले होइन भन्नुभयो तपाईँ पुष्टि गर्नुहोस् भन्न सकिन्छ। यतिपट्टि गइदिएको भए सिस्टम राम्रो बसेर जान्थ्यो। अहिले त्यो गरियो, अब अर्को सुनवाईले पनि फेरि उमेर, सर्टिफिकेटको योग्यता, डिभिजन कहाँबाट पास गरेर हेर्ने भने कहिले टुङ्गिने? खालि मुख्य कुरो के भने हेर्नुहोस्, अहिले यसले सिस्टम कसरी बिग्रिन लाग्यो भने क्या तपाईँको त्यो पहिला दुईचोटि सुनाइले चाहिँ नि सुनाइ गरिकन पठाएको कुरो पनि फेरि एबाट स्क्रैचमा जाने त होइन यसको कन्सेप्ट चाहिँ नि। मैले यसो स्टडी गर्दाखेरि
त्यो ए भनेर तपाईँले भन्न खोज्नु भएको न्याय परिषद, न्याय परिषदकै एउटा सदस्यको हिसाबले तपाईँले पनि काम गर्नुभयो थोरै समय भए पनि, त्यहाँ हुँदाखेरि चाहिँ किन यस्ता कुराहरू, जन्ममितिको कुरा, प्रमाणपत्रको कुरा विगतमा, अब अहिले त उच्च अदालत भयो, पुनरावेदन अथवा जिल्ला अदालतमा हुँदा त्यो न्यायाधीशको चाहिँ यस्तो यस्तो छ भनेर त्यहाँ चाहिँ किन जाँचिन्न?
न्याय परिषदमा सुधार ज्यादै आवश्यकता छ। हेर्नुहोस्, हामी कहाँ 47 देखि नै सचिवालय बनेर आएको छ। अब यो काम अहिले आएर विवाद उठ्ने कुरै होइन। त्यहाँ सबै त्यो सचिवले रेकर्ड हेरेर दुईटा उमेर रहेछ, कुन चाहिँ नि सही हो भनेर त्यही खोज तलास गर्नु पर्थ्यो अनि सच्याएर राख्नु पर्थ्यो। अहिले यो कुरो कोट्याउँदाखेरि त यो पनि दोष जोशीजीले जान्यो भने त उहाँले कहाँ डिफेन्ड गर्ने? कसैले मेरो योग्यता यो हो, मेरो प्रपर्टी यति छ, मेरो विवरण पेस गरिसकेपछि त्यसलाई भेरिफाई गर्नलाई सर्टिफिकेट छ माग्नु पर्यो त्यो मान्छेसँग। होइन भने के छ भने एभाइलेबल सर्टिफिकेट र नागरिकताको फरक पर्यो भने तपाईँको नागरिकताको उमेर र एसएलसीको फरक पर्यो, के चाहिँ नि साँचो खुलाउनुहोस् भनेर उसले चिठी दिनु पर्यो। अनि चिठी आइसकेपछि अनि आफैले भेरिफाई गर्नु पर्यो। दुईटा स्कुलको वीरगन्जको एउटा काठमाडौँको छ भने अझ नै बाझियो भने परिषदले सोध्नु पर्यो, दुईटा आयो कुन चाहिँ नि सही हो कुन चाहिँ भनेर सोध्नु पर्यो। त्यसपछि चित्त बुझेन भने अनि जसले पेस गरेको छ नि उसले डाकेर फेरि सोध्नु पर्यो, बयान गर्नुपर्छ कि चिठी लेख्नुपर्छ गर्नुपर्छ, अनि अपडेट राख्नु पर्यो। त्यो नराखिदिएपछि यस्तो हुन जान्छ। त्रुटि त के भने त्यहाँको डिफेक्ट हो, न्याय परिषदकै डिफेक्ट हो रेकर्ड राख्ने काम।
विगतमा देखियो सर्वोच्चमै, अब अहिले अस्थायी छैन, त्यो बेला त अस्थायी यसको प्रावधान पनि थियो। अस्थायी भएर 4 वर्षसम्म काम गरिसकेका व्यक्तिलाई पनि निकालेर करियर जजहरू लिएर आएको देखियो होइन। त्यो त कारण त्यो बेला पनि खुलाएको देखिएन, के कारणले चाहिँ अस्थायी न्यायाधीश अयोग्य भयो र अर्को व्यक्ति किन बढी योग्य भयो भन्ने त खुलेन भनेपछि त न्याय परिषदको त्यो तपाईँ आफू त्यहीँ बस्नु भएको भएर यो चाहिँ कम जिम्मेवार हो न्याय परिषद आफै पनि।
जिम्मे पनि हामीले सबैलाई मान्नु मिल्दैन। बाहिरबाट 3 जना जान्छन्, मन्त्री, बारको प्रतिनिधि, प्रधानमन्त्रीको प्रतिनिधि। उनीहरूले एकैचोटि वरिष्ठ न्यायाधीश र प्रधान न्यायाधीश हमला गरेर यसो गर उस गर्न डाइरेक्ट गाइडेन्स गर्न सक्दैनन्। उनीहरूले गरे पनि रोक्ने काम र सिस्टममा ल्याउने काम त जो जो छ सिजे उसको र वरिष्ठ न्यायाधीशको। हामी देख्छौँ नि 5 जनाको अधिकार भए तापनि उनीहरू अड्दिने हो भने त्यो हुन सक्दैन। यो दोष म बाहिरीकालाई दिन्न, किनभने त्यहाँ फेरि सिजे अथवा वरिष्ठले काम नदिकन बाहिरले खोतल्न गर्ने चलन पनि छैन, मैले देखेर आएको। त्यस कारण यो चाहिँ जसले नेतृत्व गर्यो, जो वरिष्ठतम भएर बस्यो, उसको मोर रेस्पोन्सिबल हुनुपर्छ, ऊ बढी जवाबदेही हुनुपर्छ।
उहाँले न्याय परिषदको कुरा गर्नुभयो, त्यहाँबाट जाने त संसदीय सुनवाई समितिमै हो होइन। त्यहाँ पुग्दाखेरि विगतमा देखियो सभासद नै न्यायाधीश भएर आउनुभयो, त्यो बेलाको अहिलेको राजनीतिक हस्तक्षेप गर्ने कंग्रेसले त्यो बेलामा चाहिँ किन, त्यो बेला त सर्वसम्मतिले भयो जस्तो देखियो।
होइन, यस्तो न्यायपालिकाभित्र न्यायाधीश नियुक्तिका कुराहरू वा तटस्थ न्यायपालिका बनाउनु कुराहरू वा शक्ति सन्तुलनलाई सही कार्यान्वयन गर्ने कुराहरू विगतका जति पनि अभ्यासहरू भएछन् त्यसमा केही कमी कमजोरी पनि छ। यसलाई तीन चरणमा,
भनेको कंग्रेसले विगतमा गल्ती गरे भन्ने स्वीकार छ।
यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। एउटा न्यायपालिका भनेको वास्तवमा न्यायपालिकाको गार्जियन भनेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश नै हो। र दोस्रो कुरा के देखिन्छ भन्दाखेरि उहाँहरूको पनि उत्तिकै जिम्मेवारी हो जतिको हामीले राजनीतिक दलहरूबाट न्यायाधीश नियुक्तिमा जुन प्रभावहरू पार्ने विषयहरू छ, सर्वोच्च अदालतको न्यायाधीशहरू वा न्याय परिषदको प्रमुख वा संवैधानिक परिषदमा आइपुग्दाखेरि त्यहाँको चाहिँ बढी जिम्मेवारी रहन्छ एउटा कुरा। र यसको लागि आफ्नै परिवारभित्र जुडिसियरीभित्रै यसको प्रमुख जिम्मेवारी लिनुपर्छ भन्ने मेरो मान्यता चाहिँ त्यो रहेको छ। दोस्रो कुरा मलाई के लाग्यो भने अहिले आइसकेको कुरा न्याय परिषदमा सम्पूर्ण अभिलेखहरू पनि हुन्छ, सबै कुराहरू पनि हुन्छ। न्याय परिषद ऐनले के भन्छ भने त्यहाँभित्र भएका अभिलेखहरू कुनै पनि न्यायाधीशले गलत काम गर्यो भने उजुरी गर्ने र न्याय परिषदले कारवाहीसम्म गर्नु पाउने अधिकार राखेको छ। तर त्यसको अभ्यास अत्यन्त कम भएको छ। कानुनी रूपबाट अधिकार छ, तर त्यहाँ उजुरी गर्ने व्यवस्था पनि छ, निर्णय गर्ने अधिकार पनि छ, तर त्यो मानेमा न्याय परिषद जुन प्रभावकारी ढङ्गबाट काम गर्नुपर्छ चाहिँ गर्न छैन, एउटा कुरा। दोस्रो कुरा, अब संवैधानिक परिषदमा आउँदै गर्दाखेरि त्यहाँ पनि अभिलेखहरू छ, सबै न्यायाधीशहरूको अभिलेखहरू छ र न्याय संवैधानिक परिषदले सिफारिस गर्दै जाँदाखेरि त्यहाँ कानुन र संविधानले योग्य ठहराएका व्यक्तिहरूलाई मात्रै सिफारिस गर्नुपर्छ भनेर एउटा निर्देशन पनि गरेको छ। अब त्यो योग्य ठहराउनको लागि अभिलेख हेर्नु पर्यो, कानुन र संविधानले कसलाई योग्यता ठहराएको छ, आधार पनि दिनु पर्यो, कारण पनि दिनु पर्यो। यति धेरै कुराहरू मेकानिजमहरू संविधानमा उल्लेख गरेको छ, त्यो अनुसार सिफारिस गर्नु पर्थ्यो। त्यही भएर आज हामी क्वेसन चाहिँ संवैधानिक परिषदतिर फेरि तेर्साइराखेका छौँ। र तेस्रो कुरा, सुनवाई समिति भनेको एउटा मिनी पार्लियामेन्ट हो। तर अहिले जुन सुनवाई समितिले आफ्नो अधिकार क्षेत्रभन्दा पनि बाहिर गएर बिना कुनै आधार बिना कुनै कारण प्रधान न्यायाधीश बन्दै गर्दाखेरि ती प्रश्नहरू किन उठे? हिजो त अधिकार त थियो नि, 5 महिना भइसक्यो काम भएर काम गरिराखेको
त्यसो भन्ने हो भने त न्याय परिषद र संवैधानिक परिषदबाटै टुङ्गो लाग्नुपर्ने हो नि त, संसदीय समिति त नचाहिने जस्तो साउन्ड गर्नु।
यो सबभन्दा होइन, होइन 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 चाहिन्छ। थप अनुसन्धानको दायरा हुन्छ सुनवाई समितिलाई, त्यही भएर त 10 दिनको म्याद दिन्छ नि, उजुरी ल्याएर दिनु पर्यो भनेर। त्यही भएर किन पहिला कुरा उठ्दैनन् र कुनै अमुक व्यक्ति कुनै अमुक न्यायाधीश बन्दै गर्दाखेरि, प्रधान न्यायाधीश हुँदै गर्दाखेरि यो कुरा उठ्दै गर्दाखेरि के देखियो भने यो न्यायपालिकामाथि एउटा दबाब दिने, होइन, त्यहाँ प्रभाव पार्ने जुन किसिमको गतिविधिहरू देखा परिराखेको छ, यसले चाहिँ हामीलाई एउटा डर के छ भने एउटा संविधान र लोकतन्त्रको रक्षकको रूपमा भूमिका खेल्नुपर्ने न्यायपालिका कतै कमजोर त हुने होइन भनेर वास्तवमा यो आज यी बहसहरू अगाडि चर्किरहेछन्।
तपाई बीबीसी नेपाली सेवामा नयाँ नेपाल कार्यक्रम सुनिरहनु भएको छ। प्रस्तावित प्रधान न्यायाधीश दिपकराज जोशीलाई संसदीय सुनवाई समितिले अस्वीकृत गरेपछि देखिएको विवादको सेरोफेरोमा रहेर समिति सदस्य तथा काँग्रेस सांसद पुष्पा भुषाल र सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग हामी कुराकानी गरिरहेका छौं। बलरामजी, संसदीय समितिको जुन निर्णय देखियो त्यसले चाहिँ के अब न्यायाधीशहरू न्यायपालिकामा काम गर्दाखेरि भोलि संसदीय समितिमा चाहिँ त्यहाँ संख्याको आधारमा यस्तो निर्णय हुन्छ भने मैले अहिले फैसला गर्दा चाहिँ म अलिकति जोगिएर गर्नुपर्छ भन्ने खालको सन्तास दिन्छ यो संसदीय समितिको यो निर्णयले?
यसको राम्रो नराम्रो दुईटै पक्ष छ। राम्रो के छ भने सबै उम्मेदवार जसले संसदीय सुनवाई समिति फेस गर्नुपर्छ उसले म आफू विवाद हुने किसिम गर्नु पर्दो रहेछ भन्ने एउटा देखाउँछ। अर्को भने मेरो रेकर्ड मैले करेक्ट पेस गर्नुपर्छ भन्ने पनि देखाउँछ। अर्को के देखाउँछ भने तपाईँको मैले गरेको जुन काम कारबाही छ त्यो चाहिँ बियोन्ड डाउट हुनुपर्दो रहेछ भन्ने पनि देखाउँछ। अर्को के देखाउँछ भनेदेखि अहिले जुन प्रक्रियागत जुन अहिले देखियो नि त्रुटि, दबाब दिएर छोडाउने, त्यसपछि अनि त्यहाँबाट महाभियोग लगाउने पनि कुरा गर्ने, त्यसपछि अनि त्यहाँबाट त्यो पावर सेन्टर आफू चाहिँ नि सुनवाईको प्रयोग नगर्ने, अनि शीर्ष नेताको चाहिँ आदेश जाँच गरे भएपछि के आउन सक्छ भनेदेखि अब मैले 15जनालाई जवाब दिएर त काम नलाग्ने रहेछ, मैले त्यो टप लिडरमै फल पछि लाग्नु पर्ने रहेछ भन्ने आएर उतापट्टि जाला भन्ने पनि डर हुन्छ। यसको असर कहाँ पर्न सक्छ? न्यायाधीशले गर्ने स्वतन्त्र भएर गर्ने कार्य समाधानमा असर पर्न सक्छ।
पुष्पाजी, सुनवाई समितिलाई न्यायपालिकाको स्वतन्त्रतामाथि अंकुश लगाउने अस्त्र बन्न नदिन चाहिँ के गर्नुपर्छ?
मलाई के लाग्छ, सुनवाई समितिको बहसहरू पारदर्शी हुनुपर्दछ। उसको जवाबदेहिता, उसको काम कारवाहीहरूको बारेमा मलाई लाग्छ सबैले यसको बारेमा जानकार हुन अत्यन्त आवश्यक। र सुनवाई समितिभित्र भएका जति पनि काम कारवाहीहरू हुन्छन् यो चाहिँ सार्वजनिक गर्दाखेरि पनि कुनै धेरै चाहिँ आपत्तिजनक हुन्छ जस्तो लागेन। यो कुनै बन्द कोठामा छलफल गर्नुपर्ने आवश्यक हुन्छ भन्ने छैन। गोप्य राख्नुपर्ने कुरा गोप्य हो, तर कुनै पनि व्यक्तिलाई अनुमोदन गर्दै जाँदाखेरि त्यो कुरालाई चाहिँ बाहिर के को आधारमा सुनवाई समितिले फैसला गर्यो भन्ने कुरा पनि सबैले त्यो कुराहरू जानकारी पाउँदाखेरि मलाई लाग्छ सुनवाई समिति पनि केही तटस्थ भएर आफ्नो काम कारवाहीहरू अगाडि बढाउन सक्छ। तर त्यतातिर पनि पहल भयो भने मलाई लाग्छ जुन आज चाहिँ हामी न्यायपालिकामाथि सुनवाई समितिको 2/3 गणितीय हिसाबले बिना कुनै छलफल, गम्भीर छलफल नभइकन, न आधार न प्रमाण न कारण दुई तीनचोटि सुनवाईबाट पार गरिसकेको व्यक्तिको विषयमा बिना आधार बिना कारण जुन किसिमबाट यो अनुमोदन भएन, यस्तो दुखद घटना फेरि आगामी दिनमा नघटोस्, त्यसको लागि चाहिँ सुनवाई समिति अत्यन्त गम्भीर हुन जरुरी छ।
त्यही प्रश्न।
हेर्नुहोस्, सुनवाई समितिको 15 जना सदस्य आफू तटस्थ, निष्पक्ष, स्वतन्त्र हुनुपर्छ। पार्टीको व्हिप अथवा डाइरेक्सन हुँदैन, पार्टीसँग अथवा शीर्ष नेता कनेक्सनै गर्नु हुँदैन। मानौ उहाँहरू चाहिँ न्यायाधीशको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, त्यो सम्झिनुपर्छ। त्यसपछि अनि यो सबै सुध्रेर आउँछ। प्रक्रियागत स्वच्छता आवश्यकता कतैपट्टि ढल्किनु हुँदैन। माथि हाम्रो नेताले के भन्नन्, हाम्रो पार्टीको आइडियोलोजी के छ, उनीहरूको निर्देशअनुसार गर्छु भनेर त्यहाँ कुरो पुर्याउने, त्यहाँ सोध्ने काम गर्नुहुन्न। उहाँहरूले त्यो बहिष्कार र इन्कार गर्ने क्षमता उहाँहरूले डेभलप गर्नुपर्छ। र अहिले जुन किसिमको देखियो त्यो हो भने त फेरि स्वतन्त्र न्यायपालिकामा असर पर्न जान्छ। यो सुधार बडो आवश्यक छ।
हामी अब कार्यक्रमको अन्त्यमा छौँ। मेरो प्रश्न, साझा प्रश्न दुवैजनालाई, यो अहिले देखिएको विवाद र भविष्यमा अब न्यायाधीश सिफारिसलाई विवाद मुक्त पार्न चाहिँ के गर्नु पर्ला? पुष्पाजी।
मलाई लाग्छ न्यायाधीशको सिफारिस गर्दाखेरि न्याय परिषद पनि विवादमा आउनु भएन, उसले आफ्नो अधिकार क्षेत्रभित्र रहेर आफ्नो कार्य सम्पादन गर्नु पर्यो। संवैधानिक परिषदले पनि सिफारिस गर्दाखेरि त्यहाँभित्र कुनै पनि विवादमा फस्नु भएन। अहिले विवादमा जसरी फस्यो यसलाई राजनीतिकरण गरियो, त्यो चाहिँ गर्नु भएन। र सुनवाई समितिले पनि एउटा आधार र कारण र प्रमाण, किनभने हामी संवैधानिक सर्वोच्चतालाई स्वीकार गरेका छौँ, हामी संसदीय सर्वोच्चतालाई होइन फेरि। तर मलाई के लाग्छ भने जुन जुन निकाय न्यायाधीशहरूको नियुक्तिमा जिम्मेवार लिएको छ, त्यो जिम्मेवारी वहन गर्नको लागि न्याय परिषद, संवैधानिक परिषद र सुनवाई समिति अत्यन्त गम्भीर भएर यो विषयवस्तुलाई अगाडि बढाउनु पर्छ। र फेरि न्यायपालिकालाई पूर्वाग्रहबाट कुनै न्यायाधीशलाई व्यक्तिको आधारमा अमुक व्यक्ति मेरो नजिकको वा न्यायपालिकालाई आफ्नो अधीनमा राख्ने जुन मनसायले जुन किसिमको संसदमा गतिविधिहरू देखियो, त्यो किसिमको गतिविधिले त न्यायपालिकालाई अत्यन्त कमजोर गराउँछ र यसको रक्षा गर्नको लागि न्याय परिषद अत्यन्त बलियो रूपबाट अगाडि बढ्नुपर्छ।
बलरामजी।
अध्यावधिक राख्नु पर्यो अभिलेख, त्यो प्रशासकीय पार्ट भयो। अर्को न्यायाधीश छान्ने काममा चाहिँ नि अध्यक्ष र वरिष्ठ न्यायाधीश दुईजनाले के गर्नु पर्यो भने अरू आउने तीनजना व्यक्ति त कता न कता राजनीतिक गरेर भेटेको हुन्छ, उहाँहरूले कहिलेकाहीँ आफ्नो मान्छे छिराउन खोज्नुहुन्छ, त्यो स्वाभाविकै हो। तर अध्यक्ष र वरिष्ठ न्यायाधीश कस्तो हुनु पर्यो भनेदेखि तिमीहरूको तीनजनाले यो राम श्याम हरि ल्याउने हो भने म अध्यक्ष र वरिष्ठले चाहिँ नि गोपाल म सीता राख्छु भन्नु भएन। उहाँहरूले के गर्नु पर्यो, यो मान्छे बेस्ट छन्, यति यति कारणले म त दिनका दिन फेस गर्छु बहसमा, अब तलको मुद्दा पनि फैसला गर्ने हेरिरहेको छु, तपाईँहरूले तिनजना के कारण जस्टिफाई गर्नुहोस् त, मलाई चित्त बुझाउनुहोस् त भन्न सक्नु पर्यो। ए ठिकै छ, मेरो दुईजना राख्नु थियो, अध्यक्षको हैसियतले फलानु, वरिष्ठको हैसियतले फलानु थियो, र उसले तपाईँले तिनजना ल्याएको ठिक छ, मेरो दुईजना भन्नु भएन। अहिले बिग्रेको त्यही कारणले हो।
हवस् त, नयाँ नेपाल कार्यक्रममा भाग लिइदिनु भएकोमा समिति सदस्य तथा काँग्रेस।